दर्शक मित्रहरू, दार्चुलाको टिम श्रमदान सकेर आइसकेको छ र उहाँहरूलाई भव्य स्वागत गर्ने तयारी भइरहेको हामी।
यतिखेर स्वागत सम्मानको लागि कमला लिम्बू अगाडि बढिसक्नु भएको छ।
हामी आइपुग्यौँ है, हामी आइपुग्यौँ।
ओहो, यता हाम्रो पाहुनाहरू पनि होला नि, उतै बस्नु भयो। यता हाम्रो पाहुना साथीहरूलाई पनि स्वागत सम्मान गर्नुपर्छ है।
पर्यो।
ल
साँच्चै नै
साँच्चै नै दर्शकबिन, यतिखेर दार्चुला टोलीलाई कमला लिम्बूले र कमला राई हङकङ
उहाँलाई चाहिँ
कमला राई लिम्बू,
निवासी कमला राईले पठाउनु भएको सौजन्य कमला लिम्बूले यहाँ लगाउँदै हुनुहुन्छ है।
हामी यति बेला यहाँ
कमला राईको सौजन्य कमला लिम्बूको तर्फबाट हस्तान्तरण दार्चुलाको टोलीलाई।
ओहो, के छ यहाँ? ओ है लरीबरी, ल ल मेन्जो मेन्जो गरौँ है ल। ओहो, सेवारो ताली बजाउनै पर्छ, ताली बजाउने। ए दार्चुला टोली यता लाइन नआएर बसौँ है।
यसरी नै देश बनाउनु अगाडि बढ्नु।
दिपेश सर तपाईँ यता है।
हरेक तातो चिसोको चाहिँ श्रमदाताहरूको लागि
र दर्शक मित्रहरू, हङकङमा रहेका कमला राईको तर्फबाट दार्चुलाको टोली श्रमदाताहरूलाई स्वागत को फुलको गुच्छा सँगसँगै खामहरू हस्तान्तरण भएको छ।
ओहो ल
पक्कै पनि त्यो खामभित्र नगदी सहयोग हुनुपर्छ र त्यो चाहिँ कमला लिम्बूको तर्फबाट हस्तान्तरण गर्दै हुनुहुन्छ।
10,000 छ खामभित्र। हो अघि भन्नुभएको के 10,000 छ है खामभित्र।
तर के कति छ भन्ने कुरा चाहिँ खुलासा भएको छैन।
कति छ भनेर
अहिले यो पहेँलो खामभित्र केही न केही छ र यहाँ खाम पनि अरू पनि तयारी भएको छ।
डम्बर सर यता, इन्जिनियर सर यता हौ। कहाँ लुक्नु भएको?
विशेष विशेष व्यक्तिहरूलाई चाहिँ खाममा पनि राखेर बुके पनि हस्तान्तरण गरेको छ।
विशेष गरेर यतिखेर इन्जिनियर डम्बर लिम्बूलाई पनि
इन्जिनियर डम्बर लिम्बू मुख्य पुल सम्पन्न गर्नका लागि इन्जिनियर डम्बर लिम्बूको हात र यसरी उहाँहरूलाई भव्य रूपमा स्वागत सम्मान गर्दै हुनुहुन्छ।
ओहो लरीबरी
भन्न चाहन्छु। यति बेला
र हामी यसरी खाममा केही न केही छ यो भित्र र उहाँहरूलाई स्वागत सँगसँगै नगदी सम्मान भन्नु मिल्छ।
यसरी स्वागत सम्मान हुँदैछ दर्शकबिन।
नगदी सम्मान जुन चाहिँ हङकङमा रहेका कमला राईको तर्फबाट स्पोन्सर गरिएको भन्ने प्राप्त जानकारी आएको छ।
दार्चुलाको पुल निर्माणको लागि श्रमदान गर्न जानुभएकी जो चाहिँ मायावी मगर हुनुहुन्छ उहाँलाई यति बेला चाहिँ
मायावी मगरलाई माया गर्दै हुनुहुन्छ।
ओहो फुल फुल गुलाबको फुलले
नामै काफी मायावी मगरको र मायाले सम्मान गरिरहेछ मायालाई।
सिलामसाकमा किन लगाइन्छ, यसको खास के हो भन्ने विषयमा चाहिँ तपाईँहरूलाई थाहा छ होइन, थाहा छैन भने पनि तपाईँहरूले
यहाँ होइन, यो
टिका चाहिँ किन नलगाएको?
रातै लगाइदिनु न।
एलर्जी हुन्छ।
अहिले भने चाहिँ हाम्रो भोजपुरको समानुपातिक उम्मेद्वार रमिता राई उहाँ पनि फुललाई चाहिँ
रमिता राईले पनि जे होस् दार्चुलामा रमिता देखाएर आउनुभएको छ पक्कै पनि। ल अङ्कमाल गर्दै हुनुहुन्छ। अङ्ग्रेजीमा यसलाई हक भनिन्छ सायद। र उहाँ चाहिँ भोजपुरबाट समानुपातिक उम्मेदवार समेत भइसक्नु भएको प्राप्त जानकारी भएको छ। र हाम्रा युट्युबका मित्र पनि दार्चुलामा लगभग लगभग 2 महिना भन्दा बढी बसेर आउनुभएको छ र त्यहाँको भिडियो समाचारहरू प्रसारण गर्नुभएको छ र आज उहाँहरूले सम्मान पाउँदै हुनुहुन्छ। त्यो पक्कै पनि मिडियाको भूमिका भनेको के हो भन्ने कुरा चाहिँ छर्लङ्ग भइसकेको छ। आज मिडियाको कारणले गर्दाखेरि नै विश्वव्यापी रूपमा यो नेपालभित्र मात्र रहेन, धरानभित्र मात्र रहेन र ओहो साष्टाङ्ग दण्डवत प्रणाम भनिन्छ यसलाई। र मिडियाको चर्चा गरिरहेको थिएँ दर्शक मित्रहरू, मिडिया नभएको भए हर्क साम्पाङले जे जस्तो अभियान चलाए तापनि यत्रो सहयोग हुँदैन थियो। र हाम्रो अर्का हुनुहुन्छ कैलाश राई, उहाँ पनि लगभग लगभग 2 महिना हुनुपर्छ परै बस्नुभयो र त्यहाँबाट त्यहाँको गतिविधि सबै प्रसारण गर्नुभएको छ भने अहिले च्याङ्राको कुरा उठिरहेछ दर्शक मित्रहरू। त्यहाँको स्थानीयहरूले च्याङ्राको मासु खुवाए र मासु भात खायो भन्ने व्यक्तिहरूलाई दाताहरूले नै च्याङ्राको मासु खुवाउनु भनेर अर्को एउटा रेकर्ड ब्रेक गरिएको छ। रेकर्ड मात्र होइन, यो एउटा पारदर्शिताको कुरो पनि हुन्छ। र हाम्रो चन्द्र खुवालुङ, चन्द्र भन्तबा उहाँ चाहिँ खुवालुङबाट हो र खुवालुङको मिडिया चलाउनुहुन्छ भने उहाँ पनि दुईचोटि सक्नुभएको छ र मिडियाकर्मीहरूलाई पनि आज सम्मान व्यक्त गर्दै हुनुहुन्छ। सिलामसाकमा लगाइदिँदै हुनुहुन्छ भने उहाँहरूलाई पनि पहेँलो खामभित्र पक्कै पनि कालो हात्ती लुकेको हुनुपर्छ। कतिवटा छ भन्ने कुरा चाहिँ थाहा भएन। र यसलाई नगद रकमसहित सिलामसाकमा सहितको सम्मान भन्दा फरक पर्दैन। यो कुरा मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु।
हाम्रो यहाँको भाइ पनि आउनुभयो है। पोखरादेखि कुदेको मान्छे है, दार्चुला पुगेर आउनुभयो।
र मेरो आवाज मिडियाका
ल साथीहरू, यति बेला यो सम्मान भइरहेको छ।
यहाँ एकदमै अझै धेरै धेरै
मेरो आवाज मिडिया चलाउनुहुन्छ
उहाँले चाहिँ
दिपेश
लगाइदिँदै हुनुहुन्छ साथीहरू।
स्याम्पू पनि लगभग लगभग 2-2.5 महिना जस्तो पर बसेको थियो भने फेरि पनि
धेरै धेरै
होइन, यो मात्रै भए हुन्छ मलाई, त्यो चाहिँदैन,
खाम प्राप्त भएको छ।
लानु न।
होइन, त्यो खाम चाहिँ यता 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 धरानी मिडियाहरूलाई डाइभर्ट गर्दा हुन्छ
यो भए भइहाल्छ। ल है,
दार्चुलाबाट पाहुना आउनु भएको
भनेपछि उता काफी पुगिसकेछ भन्ने कुरा थाहा पाइयो।
यति बेला यो स्वागत अनि सम्मान पनि
दार्चुलाकोहरूलाई झन् बढी सम्मान गर्नुपर्छ, उहाँहरू नयाँ पाहुना हो, दार्चुलाबाट आउनुभएको छ उहाँहरू चाहिँ।
पाहुना
दार्चुलाको पाहुनाहरूलाई ल एकदम भव्य रूपमा स्वागत।
यति बेला सकुशल ल्याउन सफल हुनुभएको छ।
यो म्यासेज दार्चुला पुग्नेछ। यहाँको म्यासेज दार्चुला पुग्यो भने दार्चुलाको म्यासेज अब यता आइपुग्नेछ।
चाहिँ हाम्रो चालक हुनुहुन्छ, उहाँले चाहिँ सकुशल चाहिँ यति बेला अन्तिम ग्रुपलाई चाहिँ ल्याउन सफल हुनुहुन्छ र उहाँलाई पनि यति बेला स्वागत अनि सम्मान गर्ने काम चाहिँ भइरहेको छ।
फुल एउटा थोपा यो दिने अर्को ल्याउँछ
र सबैजना यति बेला
उहाँहरू चाहिँ कता दार्चुलाबाटै आउनु
दार्चुलाको स्थानीय।
यो मानिरहेका छौँ। हिँड्दिन साहब, आज अलि
गाडी लिएर आउनु भएको?
ए गाडी ल
हाँस्नुपर्छ है सर। अस्ति त अब तपाईँको
लु, दार्चुलाको मित्रहरूलाई पनि पहेँलो खामभित्र पक्कै पनि हात्तीहरू लुकेको हुनुपर्छ।
ल
नगद सम्मान फेरि पनि म दोहोऱ्याउँछु, नगद सम्मान सहित उहाँहरूलाई पनि सम्मान गर्दै हुनुहुन्छ।
सफल हुनुहुने हाम्रा
जय दार्चुला, अब आउनेछौँ भन्थे, अब आएर पनि फेरि पनि फर्किसक्नु भएको छ। सम्पन्न भइसकेको छ यति बेला दार्चुलाको फलामे पुल भने धरानमा अर्को एउटा फलामे पुल तयार भइरहेको छ र त्यसको पनि अब उद्घाटनको अन्तिम तयारी भइरहेको छ।
होला होइन हौ, त्यो सेतो खै ल्याउनु न।
श्रमदाताहरूको महान कार्यप्रति आज फेरि पनि यहाँनिर स्वागत सम्मान गर्दै हुनुहुन्छ।
यो भाइ यो खाम पनि आएछ त, यो त यो झोकिएर होला होइन, झोकिएको होइन?
यो खाम दिएको होइन, दिएको दिएको। अब यहाँ खाम सकेको,
ए ल ल ल
अब यहाँ बेग आयो फेरि।
लो ब्यागभित्र फेरि के होला फेरि? सिलामसाकमा, यो सिलामसाकमा हो, सिलामसाकमा लगाइदिँदै हुनुहुन्छ उहाँहरूलाई।
Welcome.
मृत्युको बाटो सिक्ने, मृत्युको बाटो सिक्ने भन्छ यसको अर्थ हो सिलामसाकमा। विशेष गरी लिम्बू समुदायहरूले यसलाई आफ्नो प्रतीकको रूपमा लिएको छ, जुन चाहिँ दार्चुलाका हाम्रा पाहुनाहरूलाई स्वागत सम्मान गर्नुभएको छ।
हाम्रो कमला दिदी है हङकङबाट हो यो सबै।
हङकङको कमला राई होइन कि, कमला राईको तर्फबाट आएको स्वागत सम्मान कमला लिम्बूको तर्फबाट।
राई राई हजुर।
हङकङवासीको माया। ल हेर्नुहोस् त,
देख्न सक्नुहुनेछ।
ल
अन्तिम भएको छ अब भने चाहिँ
ल दार्चुलाका मान्ठा,
लु बाबुहरूलाई धेरै धेरै धन्यवाद। पाहुनाले हाम्रो संस्कार गर्नुभएको हाम्रो पूर्वका भाइहरूलाई
ल यो भिडियो कहाँबाट कसरी हेर्दै हुनुहुन्छ, यसरी सम्मान गर्नुभएको छ सबैजनाले। यो काम सम्पन्न भएर आइसक्दाखेरिको एउटा सम्मान, एउटा खुसीको दिन। यसले पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म जोडिएको सन्देश दिएको छ। त्यति मात्र नभइकन आज यहाँनिर सम्मान गर्नका लागि नगद सहित उपलब्ध गर्नुभएको छ हङकङमा रहनुभएका कमला राईको तर्फबाट। र के कति हो भनेर खुलिएको छैन, तथापि यहाँनिर चाँदीको सिलमसाकमा सहित नगद रु जे जति भए पनि सम्मान गर्नुभएको छ। आज दार्चुलाको पुल सम्पन्न भइसकेपछि श्रमदाताहरू आज धरान सकुशल आइसक्नु भएको छ र धरानमा भव्य रूपमा स्वागत गर्नुभएको यहाँले देखिरहनु भएको छ। सक्दो सेयर गरिदिनु होला। अनि तपाईँ मनकारी जो जे जति हुनुहुन्छ, तपाईँले आर्थिक रूपले नसके पनि नैतिक रूपले भए पनि समर्थन गर्न पनि सक्नुहुन्छ भन्ने कुराहरू यहाँलाई जागजाहेर गर्न चाहन्छु। यो चाहिँ